पत्याउनु भएको थिएन होला, मात्रै 50,000 तिरेपछि यो जग्गा पाइन्छ भनेर। यहाँ अहिले जग्गा किन्नको लागि साँच्चीकै भन्नुपर्दा धेरैजना आउनुभयो अनि जग्गा हेर्नुभयो, जग्गा किन्नु पनि भयो। हाम्रो भिडियो हेरेर अनि हाम्रो टिमलाई विश्वास गरेर तपाईहरूले जग्गा किन्नुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र हामी खुसी पनि छौँ। अब यो लाइनको जग्गाहरू, यो माथिल्लोपट्टिको लाइनको जग्गाहरू धेरै नै धेरै नै किनिसक्नुभयो। यो तल्लोपट्टिको लाइनको जग्गा पनि धेरै नै किनिसक्नुभयो भने यहाँदेखि पछाडि अझै पर पनि एउटा ठुलो हाइवे छ, त्यो लाइनबाट पनि यता जग्गाहरू छ, त्यता चाहिँ बाँकी छ। म सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कतिजनाले त विदेशमै बसेर आफ्नो डकुमेन्ट पठाएर यता पैसा पठाएर जग्गा रोक्नु पनि लगाउनु भयो। उत्तर फर्केको, पूर्व फर्केको सम्पूर्ण डिटेल्सहरू बुझेर उहाँहरूले जग्गा लिनुभयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जग्गा कसरी लिँदै हुनुहुन्थ्यो त यहाँनिर? सुरुको पहिलो पेमेन्ट 50,000 भनेका थियौँ हामीले, हो 50,000 पहिलो पेमेन्ट हो भने 50,000 दिइसकेपछि 8 महिनाको भाका, 8 महिनासम्ममा तपाईँले पुरै तिरिसक्नुभयो भने झन् राम्रो, तिरिसक्नु भएन भने पनि फाइनेन्सको सुविधा छ भनेर हामीले तपाईँहरूमा भनेका थियौँ। अब जग्गा कति हो त? ठ्याक्कै यहाँनिर जग्गा 9 धुर, 10 धुर, 11 धुर, 12 धुर, 13 धुर होइन, 17-18 धुरसम्म पनि छ। अब जग्गाको मुख कति भन्नुहुन्छ भने 32 फुट मुख, कुनै 33 फुट छ, कुनै 34 फुट छ, कुनै 35 फुट छ मुख है, चौडाइ। अब लम्बाइ तपाईँको कम्तीमा पनि 54देखि 55 फुट, 52 फुट, 53 फुटका टुक्राहरू थियो हामीसँग। र घर बनाउँदाखेरि कम्प्लिट रूपमा मापदण्ड पुरा गरेर घर बनाउँदा पनि मजाले बनिन्छ, आँगन पनि निस्किन्छ भनेर तपाईँहरूमा जानकारी गराएका थियौँ। र यहाँनिर आज हामीले यो जग्गाको साँधहरू छुट्याउने कामहरू गऱ्यौँ भने अब भोलिदेखि पनि अझै यहाँ चाहिँ ड्रेन लाउने कामहरू हामी तपाईँहरूमा राख्नेछौँ, जानकारी गराउनेछौँ। र आजसम्म हामीलाई विश्वास गरेर जग्गा किन्नुहुने सम्पूर्ण धेरैभन्दा धेरै सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जग्गा किन्न आउनेको यहाँ लाइन लागिरहेको छ भने हेर्नुहोस्, यहाँ घर पनि बन्दैछ, यो घर बन्दै गरेको दृश्य देख्नुहोला अनि उहाँहरू जग्गा हेर्न आउनुभएको, जग्गा किन्न आउनुभएको दृश्यहरू देख्नुहोला। हिजो पनि धेरैजना आउनुभएको थियो, आज पनि धेरैजना आउनुभएको थियो है। सबैजनाले जग्गा मन पराउनु भयो, किन्नुभयो, एकदम खुसी लागेको छ। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जग्गा सकिएको छैन है, जग्गा अझै छ, ढुक्कले हामीलाई फोन गर्नुहोला, मेसेज गर्नुहोला है। जग्गाको दाम के कसो भन्नुभएको थियो, मैले सुरुमै अघि भनेको थिएँ 50,000 दिएपछि तपाईँको 8 महिनाको भाका अनि 8 महिनापछि फेरि फाइनेन्सको पनि सुविधा तपाईँहरूमाझ भनेका थियौँ। अब धुरको मात्रै 80,000, एक धुरको 80,000। अब 9 धुरको टुक्राहरू छ, 9 धुरलाई तपाईँलाई पर्यो 7,20,000 रुपियाँ। हिसाब गर्नुहोला, 80,000 इन्टु 9 हान्नुहोला, 7,20,000 पर्नु जाँदो रहेछ यहाँको जग्गाको भाउ है। म तपाईँहरूमाझ यति जानकारी गराउन चाहन्छु। र भिडियोको स्क्रिनमा नम्बर छ हाम्रो, मेरो, हाम्रो विक्रम लिम्बू होइन, हाम्रो चित्र सरको सबैको नम्बर छ, हाम्रो टिमको नम्बर छ। उहाँहरूलाई फोन गरेर डाइरेक्ट फोन गरेर बुझ्न आउनु होला भन्न चाहन्छु। यो जग्गा किन्दाखेरि तपाईँहरूमाझ हामी जहिले पनि भन्छौँ, कुनै पनि बिचौलिया, कुनै पनि दलालको बिचमा चाहिँ नपर्नु होला भन्न चाहन्छु है। र यहाँ जग्गा किन्न आउनुहुने सबैजनालाई लोकेसन धेरैले सोधिराख्नु भएको थियो। लोकेसन मोरङ जिल्लाको विराट चोक बजारदेखि सिधै विराटनगर जाने हाइवे छ, त्यो हाइवे 4 लाइनको बाटो छ है, दुई दुई लाइन। त्यो हाइवे नै हाइवे आउँदाखेरि हरैचा बजार आउँछ, हरैचै बजारको छेउमा रहेको यो जग्गा हो। अब यतापट्टि तपाईँले खाली खाली देख्नुभयो होला, एकदम पारिलो ठाउँको जग्गा। अब यतापट्टि चाहिँ पुरै बजार छ है। म तपाईँहरूमा यो जानकारी गराउन चाहन्छु। अब यहाँनिर बिजुली बत्तीको सेवा छ कि छैन भन्नुभयो, 4 फेसको तारहरू हामीले लगाइदिइसकेका छौँ भने अब यहाँनिर चाहिँ पानीको पनि सुविधा छ भने बाटो त्यस्तै राम्रो छ। अनि अर्को कुरो स्कुलहरू पनि नजिकै छ, हस्पिटलहरू नजिकै छ। म यति कुरा चाहिँ जानकारी गराउन चाहन्छु। मोरङ जिल्लाको यो ठ्याक्कै हरैचा बजार भनेर सजिलैसँगले चिन्न सकिन्छ। अनि यहाँ आइसकेर जग्गा हेरेर किन्नु हुनेले जसरी मन पराएर किन्नुभयो, सायद तपाईँ पनि आउनु होला, चित्त बुझ्दैन भने आउनुहोस्, हेर्नुहोस् एकचोटि जग्गा होइन, सायद तपाईँलाई यहाँ आइसकेपछि फर्किन मन लाग्दैन होला भन्न चाहन्छु। किनभने तपाईँसँग 50,000 मात्रै पैसा छ भने पनि 8-9 महिनाको भाका मजाले पाएर पछि फाइनेन्स पनि पाएर यसरी चाहिँ जग्गा किन्दाखेरि तपाईँले कतिखेर जग्गा किनिसक्नुभयो तपाईँलाई नै थाहा हुँदैन होइन। पैसा जम्मा गरेर एकैचोटि जग्गा किन्छु भन्दाखेरि त पछि त्यति यो त्यो पैसा जम्मा गरिन्जेलसम्म जग्गाको दाम अझै बढेर जाला होइन। त्यो भएको कारणले गर्दा पनि तपाईँहरूमाझ यो जग्गा किन्न आउनुहुनेलाई राम्रोसँग सोध्नुहोला कसरी चाहिँ लियो भनेर। हामीले यो जग्गा किन्दाखेरि कसैले पनि भाउ तलमाथि गरेनौँ क्या, सबैलाई एउटै भाउमा, सबैलाई एउटै भाउमा राखेर पठाइदियौँ। नभए वरतिर परतिरको साथको पछि छिमेकी हुनुहुन्छ, उहाँहरूले त अब कतिमा लिनुभयो भन्ने खालको कुराहरू हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दा सबैलाई एकुरेट जग्गाको दाम त्यही हो। अब कतिले चाहिँ भन्दै हुनुहुन्थ्यो अलिकति मिलाएर दिनु, यो गर्नु भन्दै हुनुहुन्थ्यो, बार्गेनिङ गर्दै हुनुहुन्थ्यो। मैले सिधै भने बार्गेनिङ गर्ने कुरा आउँदैन, हाम्रो फिक्स रेट हो होइन। मन परे लिनु होला, मन नपरेन भने चाहिँ अब फर्किनु पनि होला पनि भन्यौँ हामीले, किनभने हामीले अलरेडी सस्तो अनि सुविधासहित हामीले दिइसकेका छौँ जग्गा। र यो जग्गा म उभिरहेको ठाउँमा देखिराख्नु भएको होला, यहाँनिर यो रातो साँध लगाइएको छ। यो रातो यहाँदेखि लगभग लगभग यता पर, यहाँ मलाई अलिकति फलो पनि गर्नु होला, यहाँ म नापेर देखाउँछु है कति भनेपछि नि, यहाँ हेर्नुहोस् है त, यो रातोदेखि उयो रातोसम्म एउटा मुख हो होइन। मैले सुरुमै भनेको थिएँ 32 फुट भनेर। ओके, धन्य यो मेरो खुट्टा धन्य 1 फुटै अब सम्झिनु, 1 फुट अलिकति पुग्दैन होला। ओके, कति पाइला हुन्छ त म गन्छु ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35। यो मेरो पाइला 1 फुट अलिक पुग्दैन, अलिकति छोटो होला, जस 35 पाइला छ क्या। भनेपछि अब विश्वास मान्नुहोस् नमान्नुहोस्, हामीले प्रत्येक घडेरीमा 32 फुट मुख राखेका छौँ है। यो तपाईँहरूमा यो जानकारी गराउन चाहन्छु। हामीसँग फिता भएन, फिता भएको भए म नापेर पनि देखाउन चाहन्थेँ। कुनै दिन हामी यो फिता लिएर आउँछौँ। अब अघि अमेनिया आएको थियो, त्यतिखेर चाहिँ नापेको भए त्यतिखेरै देखाउन चाहन्थेँ, अब उहाँहरू गइसक्नुभयो। हामी कुनै बेला फिता ल्याएर ट्याक्कै नापेर पनि देखाउन चाहन्छौँ, यदि तपाईँलाई विश्वास लाग्दैन भने। अब यहाँ हेर्नुहोस्, यो घडेरीमा लगभग लगभग यताको सक्यो भने यतापट्टि घरहरू पनि बन्दैछ है। अब यतापट्टि बजार देख्नुभयो होला, यहाँ माथि यहाँ मान्छेहरू बसिराख्नु भएको छ। यो माथिको त्यो हरैचा बजार हो, यो माथि देखिएको होइन। अब उतापट्टि अलि एन्टी लाइट पर्छ होला, उता हाइवे छ है। हाइवेदेखि तपाईँको 2 मिनट मात्रै हिँड्यो भने पनि यहाँभित्र आइपुग्छ। म यो जानकारी गराउन चाहन्छु। भिडियोमा देखिन्छ देखिँदैन, तर बजार चाहिँ उयो हो होइन। अब यहाँ अलरेडी बस्ती बसिसकेको ठाउँ हो, यो पनि म जानकारी गराउन चाहन्छु। अब हामीले यहाँ यसरी साँध चाहिँ नाप्नुपर्ने छ। यहाँ परको यो देखिराख्नु भएको छ, यो चाहिँ सिमाना हो। यहाँदेखि उता अर्को घडेरी भने यहाँदेखि यता अर्को घडेरी। अब यो लम्बाइ, यसलाई भन्छ लम्बाइ होइन, त्यहीँ बस्नु न, त्यहीँ बस्नु है। त्यहाँदेखि यहाँसम्मको लम्बाइ हो। यो चाहिँ तपाईँको लगभग लगभग 52-53 फुट छ है। त्यो नक्सामा पनि लेखेका हुन्छौँ, कुनै ठाउँ 52 फुट पनि पुग्छ। यहाँदेखि उता एउटा घडेरी हो भने अब यो सिमाना भयो, यहाँदेखि उता अर्को घडेरी हो, उतापट्टि एउटा मुख फर्क्यो भने यतापट्टि एउटा मुख फर्क्यो है। म त्यो तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अब यता त लगभग लगभग टन्नै नै छ घडेरीहरू है। र यसरी नै हामीलाई विश्वास गरेर घडेरी किन्न आउनु होला होइन। धेरैजनाले त घडेरी यही भिडियो देखेर होइन यहाँ नआइकन उतैबाट पनि बैनाबट्टाहरू गर्नुभयो। यदि तपाईँलाई चित्त बुझ्दैन भने आउनुहोस्, हेर्नुहोस् होइन। चित्त बुझ्यो भने त लिने कुरा भइहाल्यो। यो ठाउँमा आएर चाहिँ एकचोटि भिजिट गरेर जानु होला। सायद तपाईँ यहाँ आइसकेपछि जग्गा मन नपराइकन फर्किनुहुन्न होला जस्तो लाग्छ। फाइदा नाफा घाटा भन्ने कुरा त नाफा अलिअलि नखाइ त अब जग्गा कसरी बेच्ने होइन, यत्रो ठुलो संरचना गरेको छ होइन। त्यो भएको कारणले गर्दा नाफा त अलिअलि राखेर त जग्गा बेची नै हालिन्छ है। यो कुरा त म सिधै तपाईँहरूमाझ भिडियोमा पनि भनि नै हाल्छु। र जग्गा चाहिँ साँच्चीकै भन्नुपर्दा यत्तिको संरचना बनाएर यति सस्तोमा जग्गा चाहिँ हामीले बाइक सायद नेपालमा कमैले दिन्छ होला। अनि यसरी सुविधा गरेर पनि है म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। यसरी जग्गा किन्न आउनुहुने जो कोही हुनुहुन्थ्यो उहाँहरू आउनुभयो, हेर्नुभयो, बैना गर्नुभयो, जानुभयो। कतिले त आज बैना कागज गर्नुभयो, भोलि पैसा हालिदिन्छु भनेर पनि जानुभयो, भोलिपल्ट पैसा पनि हालिदिनु भयो। विदेशमै हुने उनीहरूले डकुमेन्ट पठाउनु भयो, 2-3 दिनपछि पैसा हालिदिन्छु भन्नुभयो, हामीले त्यो विश्वास गरेर पनि डकुमेन्ट बनाइदियौँ, उहाँहरूले पैसा हालिदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु यतिको विश्वास गर्नुभएकोमा। काम गरिसकेपछि एउटा विश्वासले ठुलो काम गर्छ। सबैभन्दा ठुलो भनेको विश्वास नै हो, संसार अडिएको होइन। र उहाँहरूले जसरी डकुमेन्ट बनाएर जग्गा किन्नुभयो, भोलि गएर उहाँहरूको चाहिँ पैसाहरू दिँदै गर्दा, भोलि गएर धनी पूर्जाहरू लिएर जाँदै गर्दा हाम्रो यसरी नै चलिरहेछ। आज कसैले बैना गरिरहेछ, आज कसैको धनी पूर्जा निकालेर लगिराख्नु भएको छ, आउने जाने आउने जाने क्रमहरू त्यसरी नै चलिरहेको छ। सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो बनाउनुको उद्देश्य। र मैले सुरुमै भनेको थिएँ, पत्याउनु हुन्न होला 50,000 दिएपछि जग्गा आउँछ भनेर। हो, 50,000 दिनुभयो भने जग्गा मजाले तपाईँले किन्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै, त्यो पनि किस्ता किस्तामा। अब यो लाइनको जति पनि जग्गाहरू देखिराख्नु भएको छ, यहाँदेखि परैसम्म परको घर अब सायद भिडियोमा देखिन्छ देखिँदैन, त्यहाँसम्मै छ। र घडेरी सकियो भनेर चाहिँ नसम्झिनु होला, घडेरी छ, ढुक्क हुनु होला, फोन गर्दै आउनु होला, बुझ्नु होला। म यही जानकारी गराउन चाहन्छु। जति पनि यो यति बाटो बनेको आधा उधीसम्म चाहिँ जग्गा चाहिँ अब लगभग लगभग सकिने हो। त्यहाँदेखि उता उताको हाइवे छ, हो, त्यहाँदेखि यता फेरि टन्नै छ जग्गाहरू है। म यो जानकारी गराउँदै तपाईँहरूमाझ फेरि पनि यो विश्वास कहिले पनि नटुटोस् भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।